हरे कृष्ण हरि बोल। आज मैले फेरि यो मधेस प्रदेश विशेष पब्लिक म्यानेजमेन्ट लिएर आइसकेको छु है। यदि तपाईहरुलाई मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने मेरो युट्युब च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर। यदि तपाईहरुलाई भिडियो राम्रो लाग्छ भने हैन लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। अनि आज मैले यो मधेस प्रदेशबाट चाहिँ मधेस प्रदेशमा चाहिँ सोधिने पब्लिक म्यानेजमेन्टको प्रश्नहरू लिएर आइसकेको छु है। आजलाई सुरु गरौँ है। प्रश्न नम्बर 1 मा के भनेको छ भने भवन निर्माण है। प्रश्न नम्बर 1 मा के भनेको छ भने भवन निर्माण गर्ने अनुमतिको लागि दिने निवेदन परेको कति दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले कारवाही गरिसक्नुपर्छ हैन। अप्सन हैन प्रश्न नम्बर 1 एकचोटि फेरि हेरौँ। भवन निर्माण गर्ने अनुमतिको लागि निवेदन परेको कति दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले कारवाही गरिसक्नु पर्छ? त अप्सन ए मा रहेको छ 1 दिन, बी मा रहेको छ 2 दिन, अनि सी मा रहेको छ 3 दिन र डी मा रहेको छ 7 दिन। त यसको चाहिँ सही एन्सर हुन जान्छ 7 दिन है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा के भनेको छ भने भवन निर्माणबाट मतियार कसैलाई मर्का पर्ने भए कति दिनभित्र उजुरी गर्न आउन भनी भवन निर्माण हुने ठाउँमा सबैले देख्ने गरी सूचना टाँस्नु पर्छ। त अप्सन रहेको छ 10 दिन, 7 दिन, 15 दिन र 21 दिन। यसको चाहिँ सही एन्सर हुन जान्छ 15 दिन। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा के भनेको छ भने उजुरीको माग गरेको म्याद नागेको कति दिनभित्र इन्जिनियर वा कर्मचारी खटाई भवन निर्माण गर्न मिल्ने वा नमिल्ने कुराको जाँच गर्न लगाउनु पर्छ। त यसको सही एन्सर हुन्छ चाहिँ 3 दिन, 3 दिनभित्र है। अप्सनहरू रहेको छ 5 दिन, 7 दिन र 15 दिन। त्यसमा चाहिँ 3 दिन चाहिँ एन्सर हुन्छ। प्रश्न नम्बर 4 मा के भनेको छ भने जाँच गर्न तोकिएको इन्जिनियर वा कर्मचारीले कति दिनभित्र आफ्नो प्रतिवेदन दिनुपर्छ? त अप्सन रहेको छ 5 दिन, 7 दिन, 15 दिन र 21 दिन। यसको सही एन्सर हुन्छ चाहिँ 15 दिन। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा के भनेको छ उजुरी नपरेको खण्डमा इन्जिनियर वा कर्मचारीको प्रतिवेदन प्राप्त भएको कति दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले भवन निर्माणको अनुमति दिनुपर्छ हैन। अप्सन ए मा रहेको छ 5 दिन, बी मा रहेको छ 7 दिन, सी मा रहेको छ 9 दिन र डी मा रहेको छ 15 दिन। यसको सही एन्सर हुन्छ 7 दिन। त्यसपछि अर्को प्रश्न 6 नम्बर, कसैले उजुरी परी हक बाहेकमा निर्णय दिनु पर्ने अवस्थामा बाहेक प्रतिवेदन प्राप्त भएको कति दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले भवन निर्माणको अनुमति दिनु पर्छ? अप्सन ए मा रहेको छ 7 दिन, बी मा रहेको छ 10 दिन, सी मा रहेको छ 15 दिन, डी मा रहेको छ 30 दिन। यसको सही एन्सर हुन्छ 30 दिन। त्यसपछि अर्को प्रश्न, प्राप्त प्रतिवेदन अनुसार वा अन्य कुनै कारणले भवन निर्माण गर्न अनुमति दिने नमिल्ने भएमा निर्माण गर्न अनुमतिको दिने व्यक्ति वा निकायलाई कति दिनभित्र सूचना दिनुपर्दछन्? अप्सन ए रहेको छ 3 दिन, बी रहेको छ 5 दिन, सी रहेको छ 7 दिन, डी रहेको छ 15 दिन। यसको सही एन्सर हुन्छ चाहिँ 7 दिन। अर्को प्रश्न रहेको छ 8 नम्बर, भवन निर्माण गर्न अनुमति पाएको निकाय वा व्यक्तिले अनुमति पाएको कति वर्षभित्र त्यस्तो भवन निर्माण गरिसक्नुपर्नेछ? अप्सन क मा रहेको छ 1 वर्ष, ख मा रहेको छ 2 वर्ष, ग मा रहेको छ 3 वर्ष, घ मा रहेको छ 4 वर्ष, यस 5 वर्ष। यसको चाहिँ सही एन्सर हुन्छ 2 वर्ष। अर्को प्रश्न हैन, नक्सा नक्सा पास नगरी भवन निर्माण गरेको ठहरेमा कति लाख रुपैयाँसम्म सजाय हुन सक्छ? अप्सन एमा रहेको छ 2 लाखसम्म, बीमा रहेको छ 5 लाखसम्म, सीमा रहेको छ 10 लाखसम्म अनि डीमा रहेको छ तोकिएको छैन। यसको सही एन्सर हुन्छ 5 लाखसम्म। अर्को प्रश्न 10, पास भएको नक्सामा, हैन, पास भएको नक्सामा स्वीकृति बेगर हेरफेर गरी भवन निर्माण गरेको ठहरेमा कति लाखसम्म सजाय हुन सक्छ? हैन, 1 लाखसम्म, 2,50,000, 1,50,000सम्म, 2 लाखसम्म र 5 लाखसम्म। यसको सही एन्सर हुन्छ 2 लाखसम्म। अर्को प्रश्न रहेको छ, नक्सा पास नगरी वा स्वीकृति नक्सा बेगर हेरफेर गरी निर्माण भएको भवन वा त्यस्तो भवनको कुनै भाग भत्काउने आदेश कसले सक्नेछ? अप्सन एमा रहेको छ उपाध्यक्ष वा उपप्रमुख, बीमा रहेको छ अध्यक्ष वा प्रमुख, सीमा रहेको छ प्रमुख प्रशासकीय अधिकृत र डीमा रहेको वाडा अध्यक्ष। यसको सही एन्सर हुन्छ अध्यक्ष वा प्रमुख। अब फेरि यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074बाट प्रश्नहरू यो रहेको छ है। त्यसपछि प्रश्न हेरौँ अब है। प्रश्न नम्बर 1 मा के भनेको छ भने भवन निर्माण गर्ने अनुमतिको लागि निवेदन परेको कति दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले कारवाही गरिसक्नुपर्छ? त अप्सन एमा रहेको छ 1 दिन, खमा रहेको छ 2 दिन, गमा रहेको छ 3 दिन र घमा रहेको छ 7 दिन। त यसको चाहिँ सही एन्सर हुन्छ 7 दिन। 7 दिन चाहिँ 7 दिनसम्ममा चाहिँ त्यो प्रशासकीय प्रमुखले अधिकृतले कारवाही गरिसक्नुपर्छ। त्यसपछि प्रश्न रहेको छ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा छ, भवन निर्माणबाट मतियार कसैलाई मर्का पर्ने भए कति दिनभित्र उजुर गर्न आउन भनी भवन निर्माण हुने ठाउँमा सबै देख्ने गरी सूचना टाँस्नुपर्छ? अप्सन क रहेको छ 10 दिन, ख रहेको छ 7 दिन, ग रहेको छ 15 दिन र घ रहेको छ 21 दिन। यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 7 दिन है। यसको चाहिँ सही एन्सर 7 हैन, यो मिस्टेक भयो। यसको चाहिँ सही एन्सर हुन्छ 15 दिन है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा के भनेको छ भने उजुरीको माग गरेको म्याद नागेको कति दिनभित्र इन्जिनियर र कर्मचारी खटाई भवन निर्माण गर्न मिल्ने वा नमिल्ने कुराको जाँच गर्न लगाउनु पर्दछन्? अप्सन कमा रहेको छ 3 दिनभित्र, खमा रहेको छ 5 दिनभित्र, गमा रहेको छ 7 दिनभित्र र घमा रहेको छ 15 दिनभित्र। त यसको चाहिँ सही एन्सर हुन्छ 3 दिनभित्र। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4, जाँच गर्न तोकिएको इन्जिनियर वा कर्मचारीले कति दिनभित्र आफ्नो प्रतिवेदन दिनुपर्छ? अप्सन कमा रहेको छ 5 दिनभित्र, ख रहेको छ 7 दिनभित्र, ग रहेको छ 15 दिनभित्र र घ रहेको छ 21 दिनभित्र। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 15 दिनभित्र है, 15 दिन। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा के भनेको छ भने उजुरी नपरेको खण्डमा इन्जिनियर वा कर्मचारीको प्रतिवेदन प्राप्त भएको कति दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले भवन निर्माणको अनुमति दिनुपर्छ? अप्सन कमा रहेको छ 5 दिनभित्र, खमा रहेको छ 7 दिनभित्र, गमा रहेको छ 9 दिनभित्र, घमा रहेको छ 15 दिनभित्र। यसको चाहिँ सही एन्सर हुन्छ 7 दिनभित्र। त्यसपछि अर्को प्रश्न, प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा के भनेको छ भने कसैको उजुरी परी हक बाहेकमा निर्णय दिनुपर्ने अवस्थामा बाहेक प्रतिवेदन प्राप्त भएको कति दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले भवन निर्माणको अनुमति दिनुपर्छ? अप्सन कमा रहेको छ 7 दिनभित्र, खमा रहेको छ 10 दिनभित्र, गमा रहेको छ 15 दिनभित्र, घमा रहेको छ 30 दिनभित्र। यसको चाहिँ सही एन्सर हुन्छ 30 दिनभित्र है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा के भन्छ, प्राप्त प्रतिवेदन अनुसार वा अन्य कुनै कारणले भवन निर्माण गर्न अनुमति दिन नमिल्ने भएमा निर्माण गर्न अनुमतिको दिन दिने व्यक्ति वा निकायलाई कति दिनभित्र सूचना दिनुपर्दछ? अप्सन कमा रहेको छ 3 दिन, खमा रहेको छ 5 दिन, अनि गमा रहेको छ 7 दिनभित्र, अनि घमा रहेको छ 15 दिनभित्र। यसको चाहिँ सही एन्सर हुन जान्छ 7 दिनभित्र।
है। यसको चाहिँ सही एन्सर हुन जान्छ 7 दिनभित्र। अर्को प्रश्न रहेको छ 8, भवन निर्माण गर्न अनुमति पाएको निकाय वा व्यक्तिले अनुमति पाएको कति वर्षभित्र त्यस्तो भवन निर्माण गरिसक्नु पर्नेछ? अप्सन कमा रहेको छ 1 वर्षभित्र, खमा रहेको छ 2 वर्षभित्र, गमा रहेको छ 3 वर्षभित्र अनि घमा रहेको छ 5 वर्षभित्र। त्यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 2 वर्षभित्र है। अर्को 9 नम्बर, नक्सा पास नगरी भवन निर्माण गरेको ठहरेमा कति लाख रुपैयाँसम्म सजाय हुन सक्छ? यसको चाहिँ सही एन्सर हुन जान्छ अप्सन रहेको छ 2 लाख, खमा रहेको छ 5 लाखसम्म, गमा रहेको छ 10 लाखसम्म, घमा रहेको छ तोकिएको छैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ 5 लाखसम्म। अर्को प्रश्न रहेको छ 10, 10मा भनेको छ पास भएको नक्सामा स्वीकृति बेगर हेरफेर गरी भवन निर्माण गरेको ठहरेमा कति लाखसम्म सजाय हुन सक्छ? अप्सन एमा रहेको कमा रहेको छ 1 लाखसम्म, खमा रहेको छ 1,50,000सम्म, गमा रहेको छ 2 लाखसम्म, घमा रहेको छ 5 लाखसम्म। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 2 लाखसम्म है। त्यसपछि प्रश्न नम्बर 11 मा के भनेको छ भने नक्सा पास नगरी वा स्वीकृति नक्सा बेगर हेरफेर गरी निर्माण भएको भवन वा त्यस्तो भवनको कुनै भाग भत्काउने आदेश कसले सक्नेछन्? अप्सन कमा रहेको छ उपाध्यक्ष वा उपप्रमुख, खमा रहेको छ अध्यक्ष वा प्रमुख, गमा रहेको छ प्रमुख प्रशासकीय अधिकृत र घमा रहेको छ वडा अध्यक्ष। त यसको चाहिँ सही एन्सर हुन जान्छ अध्यक्ष वा प्रमुख। अर्को प्रश्न रहेको छ 12, हिमाली जिल्लाको हिमाली क्षेत्रमा नगरपालिका हुनका लागि कम्तीमा कति जनसङ्ख्या अस्थायी बासिन्दा भएको हुनुपर्दछ? है भन्नाले हिमाली जिल्लाको हिमाली क्षेत्रमा नगरपालिका हुनका लागि कम्तीमा कति जनसङ्ख्या अस्थायी बासिन्दा भएको हुनुपर्छ? त अप्सन कमा रहेको छ कम्तीमा 10,000, खमा रहेको छ कम्तीमा 15,000, गमा रहेको छ कम्तीमा 20,000, घमा रहेको छ कम्तीमा 25,000। त यसको चाहिँ सही एन्सर हुन जान्छ कम्तीमा 10,000। कम्तीमा 10,000 जनसङ्ख्या बासिन्दा अस्थायी बासिन्दा भयो भने चाहिँ हिमाली जिल्लाको हिमाली क्षेत्रमा नगरपालिका हुन सक्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 13। 13मा के भनेको छ, भित्री मधेसका जिल्लामा नगरपालिका हुनका लागि आवश्यक अस्थायी बासिन्दा कति हुनु पर्ने तोकिएको छ? अप्सन कमा रहेको छ कम्तीमा 25,000, खमा रहेको छ कम्तीमा 40,000, गमा रहेको छ कम्तीमा 50,000, घमा रहेको छ कम्तीमा 1 लाख। त यसको चाहिँ सही एन्सर हुन जान्छ कम्तीमा 50,000 है। यो चाहिँ यसको सही एन्सर हुन्छ। त्यसपछि प्रश्न नम्बर अर्को हेरौँ, प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा के भनेको छ भने स्थानीय तहले तोक्न सक्ने दर रेट प्रत्येक वार्षिक वर्ष सुरु हुनुभन्दा कति दिन अगाडि नै तोक्नु पर्ने हुन्छ? अप्सन कमा रहेको छ 15 दिन, खमा रहेको छ 21 दिन, गमा रहेको छ 30 दिन, घमा रहेको छ 35 दिन। त यसको चाहिँ सही एन्सर हुन जान्छ 15 दिन। अर्को प्रश्न हेरौँ 15, कार्यपालिकाको बैठक कम्तीमा महिनाको कति पटक बस्नेछ? हैन, कार्यपालिकाको बैठक कम्तीमा महिनाको कति पटक बस्नेछ? कमा रहेको छ 1 पटक, खमा रहेको छ 2 पटक, गमा रहेको छ 3 पटक, घमा रहेको छ 4 पटक। यसको चाहिँ सही एन्सर हुन्छन् 1 पटक। अर्को प्रश्न 16, कार्यपालिकाले गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रको विषयमा बहुमतले पारित गरेमा कति दिनभित्र सभाको अध्यक्षले त्यस्तो विधेयक प्रमाणीकरण गर्नेछ? अप्सन कमा रहेको छ 7 दिनभित्र, खमा रहेको छ 15 दिनभित्र, गमा रहेको छ 21 दिनभित्र, घमा रहेको छ 30 दिनभित्र। अनि यसको चाहिँ सही एन्सर हुन जान्छ 15 दिनभित्र। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 17। 17मा के भनेको छ भने है, न्यायिक समिति कसले संयोजकत्वमा गठन हुने व्यवस्था छ? न्यायिक समिति कसको संयोजकत्वमा गठन हुने व्यवस्था छ? अप्सन कमा रहेको छ अध्यक्ष वा उपप्रमुख, हैन, खमा रहेको छ प्रमुख प्रशासकीय अधिकृत, गमा रहेको छ वडा अध्यक्ष, घमा रहेको छ उपाध्यक्ष र उपप्रमुख। यसको चाहिँ सही एन्सर हुन जान्छ उपाध्यक्ष र उपप्रमुख, उपाध्यक्ष वा उपप्रमुख है। त्यसपछि प्रश्न नम्बर 18 मा के भनेको छ भने हैन, न्यायिक समितिलाई देहायको मध्ये कुन विवादको निरूपण गर्ने अधिकार हुने छैन? अप्सन क मा रहेको छ ज्याला मन्जुरी नदिएको हैन, ज्याला मन्जुरी नदिएको। त्यसपछि खमा रहेको छ जबरजस्ती करनी, गमा रहेको छ चरण घाँस दाउरा अर्काको बाली नोक्सान गरेको, अनि घमा रहेको छ ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको। त्यसको चाहिँ सही एन्सर हुन जान्छ जबरजस्ती करनी है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 19। 19 मा के भनेको छ भने न्यायिक समितिबाट भएको मिलापत्र वा निर्णय तत्काल कार्यान्वयन गर्ने गराउने जिम्मेवारी कसको हुन्छ? अप्सन कमा रहेको छ कार्यपालिका, खमा रहेको छ गाउँसभा र नगरसभा, गमा रहेको छ उपाध्यक्ष वा उपप्रमुख, अनि घमा रहेको छ प्रमुख प्रशासकीय अधिकृत। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको कार्यपालिका, कार्यपालिका। त्यसपछि अर्को प्रश्न नम्बर 20 हैन, स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुन्छ? स्थानीय राजस्व परामर्शको समितिको संयोजक को हुन्छ? अप्सन कमा रहेको छ प्रमुख प्रशासकीय अधिकृत, खमा रहेको छ कार्यपालिकाको राजस्व महाशाखा विभाग वा शाखा प्रमुख, गमा रहेको छ उपाध्यक्ष वा उपप्रमुख, घमा रहेको छ अध्यक्ष वा प्रमुख। त्यसपछि यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको चाहिँ यो उपाध्यक्ष वा उपप्रमुख है। त्यसपछि प्रश्न नम्बर 21 मा के भनेको छ भने स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक को हुने व्यवस्था छ? अप्सन कमा रहेको छ प्रमुख प्रशासकीय अधिकृत, खमा रहेको छ लेखा शाखा प्रमुख, गमा रहेको छ उपाध्यक्ष वा उपप्रमुख, अनि घमा रहेको छ अध्यक्ष वा प्रमुख। त यसको चाहिँ सही एन्सर हुन जान्छ अध्यक्ष वा प्रमुख, अध्यक्ष वा प्रमुख। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 22। 22 मा के भनेको छ भने स्थानीय सरकार ऐन सञ्चालन ऐन 2074 मा कतिवटा अनुसूचीहरू रहेको छन्? त अप्सनमा रहेको छ एउटा हैन, बीमा रहेको छ, खमा रहेको छ दुईवटा, गमा रहेको छ तीनवटा र घमा रहेको छ चारवटा। त यसको चाहिँ सही एन्सर हुन जान्छ एउटा। अर्को प्रश्न 23 मा के भनेको छ भने भित्री मधेसका जिल्लाहरू कतिवटा रहेको छन्? भित्री मधेसका जिल्लाहरू कतिवटा रहेको छन्? अप्सन कमा रहेको छ चारवटा, खमा रहेको छ पाँचवटा, गमा रहेको छ छवटा, घमा रहेको छ सातवटा। यसको सही एन्सर हुन्छ सातवटा। त्यसपछि अर्को प्रश्न 24, स्थानीय तहले नेपाल सरकारसँग सम्पर्क राख्दा को मार्फत राख्नु पर्दछन्? कमा मन्त्रालय, खमा प्रदेश सरकार, गमा राष्ट्रिय सभा अनि घमा स्थानीय तह महासंघ। यसको चाहिँ सही एन्सर हुन जान्छ, यसको चाहिँ सही एन्सर हुन्छ मन्त्रालय है। अर्को प्रश्न, प्रश्न नम्बर 25 मा के भन्छ भने स्थानीय तहले नेपाल सरकारसँग सम्पर्क राख्दा को मार्फत राख्नु पर्दछन्? अप्सन कमा रहेको छ प्रदेश सभा, कमा रहेको छ प्रदेशको स्थानीय तह हेर्ने मन्त्रालय, अनि गमा रहेको छ सम्बन्धित जिल्लाको प्रदेश सांसद, अनि घमा रहेको छ जिल्ला समन्वय समिति। त्यसको चाहिँ सही एन्सर हुन्छ प्रदेशको स्थानीय तह हेर्ने मन्त्रालय, प्रदेशको स्थानीय तह हेर्ने मन्त्रालय यसको सही एन्सर हुन्छ। अर्को प्रश्न 26 मा के भनेको छ? 26 मा के भनेको छ भने स्थानीय तहका अध्यक्ष तथा प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ? एकचोटि फेरि हेरौँ। स्थानीय तहका अध्यक्ष तथा प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने छ? अप्सन कमा रहेको छ जिल्ला प्रमुख अधिकारी, खमा रहेको छ जिल्ला समन्वय प्रमुख, गमा रहेको छ जिल्ला न्यायाधीश अनि घमा रहेको छ तोकिएको छैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ जिल्ला न्यायाधीश। अर्को प्रश्न 27 मा के भनेको छ भने स्थानीय तहका प्रमुख उपप्रमुख अध्यक्ष, उपाध्यक्ष र वाडा अध्यक्षको पदावधि कति वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा कुनै कारणले रिक्त हुन गएमा बाँकी अवधिमा लागि उपनिर्वाचनद्वारा रिक्त पदको पूर्ति गरिनेछ? अप्सन कमा रहेको छ 1 वर्ष, खमा रहेको छ 6 महिना, गमा रहेको छ 3 महिना अनि घमा रहेको छ 1 महिना। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 1 वर्ष। अर्को प्रश्न 28, गाउँपालिका हुनका लागि कम्तीमा डट डट वाडा र बढीमा डट डट वाडा हुनुपर्ने कानुनी व्यवस्था छ। अप्सन कमा रहेको छ कम्तीमा 5 र बढीमा 10, खमा रहेको छ कम्तीमा 4 र बढीमा 15, अनि गमा रहेको छ कम्तीमा 5 र बढीमा 21, अनि घमा रहेको छ कम्तीमा 5 र बढीमा 22। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ कम्तीमा 5 र बढीमा 21 है। यसै अर्को प्रश्न रहेको छ 29। 29 मा के भनेको छ भने जिल्ला समन्वय समितिमा कति बढीमा कतिजना सदस्य रहनेछ? जिल्ला समन्वय समितिमा कति बढीमा कतिजना सदस्य रहने छ? अप्सन कमा रहेको छ 5 जना, खमा रहेको छ 7 जना, गमा रहेको छ 9 जना र घमा रहेको छ 11 जना। त यसको चाहिँ सही एन्सर हुन जान्छ 9 जना। अर्को प्रश्न 30 मा के भनेको छ भने नेपाल सरकारले स्थानीय तहको मागको आधारमा उपयुक्त देखेमा बढीमा कति समयको लागि स्थानीय तहबाटै तलब भत्ता खाने गरी निजामती सेवाको कुनै कर्मचारीलाई काजमा खटाउन सक्नेछ? अप्सन कमा रहेको छ 6 महिना, गमा रहेको छ 1 वर्ष, घमा रहेको छ 2 वर्ष अनि घमा रहेको छ 3 वर्ष। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 2 वर्ष है। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 31। 31 मा के भनेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भयो? अप्सन कमा रहेको छ 2074 6 महिना 29 गते, खमा रहेको छ 2074 8 महिना 29 गते, गमा रहेको छ 2075 3 महिना 32 गते अनि घमा रहेको छ 2075 11 महिना 29 गते। त यसको चाहिँ सही एन्सर हुन जान्छ 2074 6 महिना 29 गते। अर्को प्रश्न रहेको छ 32। 32 मा के भनेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को पहिलो संशोधन कहिले भएको हो? अप्सन कमा रहेको छ 2080 11 महिना 12 गते, खमा रहेको छ 2080 11 महिना 18 गते अनि अप्सन गमा रहेको छ 2081 12 महिना 18 गते र अप्सन घमा रहेको छ 2081 12 महिना 29 गते। त यसको चाहिँ सही एन्सर हुन जान्छ 2081 12 महिना 18 गते। त्यसपछि अर्को प्रश्न 33 मा के भनेको छ नेपाल सरकारले गाउँपालिका तथा नगरपालिकाको नाम र केन्द्र तोक्नु परेमा कसको परामर्श लिनुपर्नेछ? अप्सन कमा रहेको छ पुरातात्विक विभाग, खमा रहेको छ प्रदेश सरकार, गमा रहेको छ जिल्ला समन्वय समिति, घमा रहेको छ जिल्ला प्रशासन कार्यालय। त यसको चाहिँ सही एन्सर हुन जान्छ प्रदेश सरकार। त्यसपछि प्रश्न नम्बर 34। 34 मा के भनेको छ भने उपमहानगरपालिका हुनका लागि पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय कम्तीमा कति भएको हुनु पर्दछ? है, प्रश्न नम्बर एकचोटि फेरि हेरौँ हैन। उपमहानगरपालिका हुनका लागि पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय कम्तीमा कति भएको हुनु पर्दछन्? अप्सन कमा रहेको छ 15 करोड, खमा रहेको छ 20 करोड, गमा रहेको छ 25 करोड र घमा रहेको छ 30 करोड। यसको सही एन्सर हुन जान्छ 25 करोड। त्यसपछि प्रश्न नम्बर 35। प्रश्न नम्बर 35 मा के भनेको छ भने नगरपालिका हुनका लागि देहायको कुन शर्त र सुविधा पूरा भएको हुनु पर्दछन्? नगरपालिका हुनका लागि देहायको कुन शर्त र सुविधा पूरा भएको हुनु पर्दछन्? अप्सन कमा रहेको छ कम्तीमा 25 शैय्याको अस्पताल सुविधा भएको, खमा रहेको छ पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हिमाली जिल्लाको 1 करोड र अन्य जिल्लाको 3 करोड रुपियाँ भएको, अनि गमा रहेको छ खेल मैदान, बजार क्षेत्र र पशुपालन भएको हुनुपर्दछ, अनि गमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन्छ माथिका सबै है। त मधेस प्रदेश विशेष यो स्थानीय सरकार सञ्चालन ऐन 2074बाट प्रश्नहरू थियो। आज चाहिँ यति प्रश्न थियो। तपाईहरुलाई भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। यो युट्युब च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर है। अनि अब चाहिँ अझै भिडियोहरू पब्लिक म्यानेजमेन्टको, मधेस प्रदेशको पब्लिक म्यानेजमेन्टको भिडियोहरू लिएर म अर्को भिडियोमा आउने नै छु। त्यति बेलासम्मको लागि आजको लागि यति गरौँ। हस्, धन्यवाद।